फाइनल्ली हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अन्जिला र आउटल दफा 219, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पार गरे आज दोस्रो दिनमा पाइला टेकेका छन्। यी दुईवटै चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। यी दुईवटै चलचित्रले हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कति कमाउन सफल भए, आज दोस्रो दिनमा कतिको धमाका मचाउलान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि दयाहाङ राईको अर्को एउटा नयाँ फिल्म पनि हलमा लागिसकेको छ, चलचित्र राजागञ्ज। यो चलचित्रले हलमा कतिको सो पाएको छ, रिलिजको पहिलो दिनमा यसले बक्स अफिसमा कतिको धमाका मचाउला त, दयाहाङ राई अनि विजय बराल सँगै आएका छन् यो चलचित्रमा पनि धमाका कस्तो होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी होस्टेल 3 को चाहिँ एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। कति भयो यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचायो त, यसको बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा। फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा चाहिँ 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ भन्दा फरक नपर्ला है। यो चलचित्रको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन् निर्माण टिमले। एक हप्ताको बक्स अफिस कलेक्सन सुनेर तपाईहरूको पनि सातो पुत्लो जान सक्छ है। यो चलचित्रले एक हप्तामा 4 करोड 32 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिएको छ। केही समय अगाडि मात्रै यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिएको हो र विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाउला त तपाईहरूको मनमा पक्कै पनि यो लागेको होला। आजको दिनमा पनि चलचित्रले एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। जस होस्टेल 3 ले नेपाली चलचित्र क्षेत्रमा नपत्याउँदो तरिकाले धमाका मचायो है। यदि साँच्चै नै चलचित्र राम्रो छ भने स्टार कास्टै हुनुपर्ने भन्ने पनि हुँदैन है। नयाँ कलाकारहरू आए भने पनि त्यसले धमाका मचाउन सक्छ भनेर होस्टेल 3 ले प्रमाणित गरेको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलालाई दर्शकहरूले जतिले पनि हेरेका छन् नि हलमा रुवाबासी चलेको छ है। 100 जनाले हेरेका छन् भने 100 जना रोएर हलबाट निस्किएका छन्, 1000 जनाले हेरेका छन् भने 1000 जना हलबाट रोएर निस्किएका छन्। प्रतिक्रिया पनि 100% एकदमै राम्रो आएको छ। सबै दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। तर समस्या के भयो भन्दा यो चलचित्र कस्तो होला कस्तो होला, मान्छेहरूले एकदमै राम्रै होला भनेर अलिक सोच्न ठम्म्याउन नसकेको अवस्था देखियो है। रिलिजको पहिलो दिनमा चलचित्रले अलिक कमजोर कमाइ गर्यो भन्दा फरक नपर्ला। किन भन्दा अब दयाहाङ राईको फिल्म पनि ब्याक टु ब्याक फ्लप भइरहेको थियो हैन, दुखी आत्मा हेर्नुहोस् फ्लप खायो हैन। त्यसै गरी अब कार्साङले पनि बक्स अफिसमा धमाका मचाउन सकेन भनेपछि दयाहाङ राईको फिल्म पनि अब काम छैन भनेर मान्छेहरू अलिकति साइड लाएर दयाहाङ राईको फिल्मलाई पनि सपोर्ट नगरेका हुन् कि के हो। रिलिजको पहिलो दिनमा यसले धमाका मचाउन सकेन। अनि अर्कोतर्फ के हो भन्दा मिलन चाम्सले पनि त्यति बबाल फिल्म बनाउन सक्दैनन् यार, यिनको फिल्म पनि हेरेको हो, बरेन बधु पनि हेरेकै हो होइन। त्यसै गरी अब गोर्खा वरियर पनि हेरेको हो, यिनको पनि फिल्म त्यही हो, अलिकति चुरीफुरी बढी हुन्छ भन्ने सोचेछन् कि के सोचेछन्। रिलिजको पहिलो दिनमा हलवालाले पनि चलचित्रलाई एकदमै कमजोर सो दिएको थियो अरू चलचित्रको तुलनामा है। दयाहाङ राईको फिल्मले लगभग लगभग रिलिजको पहिलो दिनमा 110वटा सो पाएको थियो। अब यसलाई ठिकठाकको त मान्नुपर्छ, तर पनि एकदमै धमाका सो भनेर सो हो भनेर भन्न सक्ने अवस्था चाहिँ थिएन है। रिलिजको पहिलो दिनमा यसले ठिकठाकको कमाइ गर्न सफल भएको छ र आज दोस्रो दिनमा पनि एकदमै उथुलपुथुल धमाका मचाउन सक्ने अवस्था चाहिँ छैन है। आजको दिनमा पनि चलचित्रले ठिकठाकै कमाइ गर्ने देखिएको छ। एउटा कुरा के हो भन्दा वर्ड अफ माउथ यसको स्ट्रङ आएको छ है र यसले 5 स्टारमा 5 स्टारै पाउन सफल भएको छ। चौतर्फी चर्चा पनि बटुलेको छ, दर्शकहरूको रुवाबासी चलेको छ होइन। एकदमै राम्रो छ चलचित्र भनेर यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि तोड्छ। पूर्णबहादुरको सारङ्गी भन्दा पनि अझै 10 गुणा यो फिल्म राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ। र यदि तपाईँहरूले पनि पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि अलिअलि रुनु भएको थियो होला, तर चलचित्र अन्जिला हेर्ने बेलामा अझै धेरै रुनु हुनेछ, लगभग 1 घन्टा तपाईँको रुवाबासी हुनेछ हलमा भनेर सबैले भनेका छन्। र मैले पनि हेरेर आएँ चलचित्र, साँच्चै नै यो कुरा चाहिँ एकदम सही हो है। चलचित्र हेर्ने बेलामा अलिकति धेरै रुमाल लिएर जानु होला, नत्र तपाईँको रुवाबासी सबैले थाहा पाउनेछन्, आँखाभरि पुरै बलिन्धर आँसु बग्नेछ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आज दोस्रो दिनमा पनि एकदमै धमाका मचाउन सक्ने अवस्था त छैन, लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरौँ बेलुकासम्म वर्ड अफ माउथले कतिको काम गर्छ। लगभग भोलिदेखि बल्ल वर्ड अफ माउथले काम गर्ला है।
भोलिबाट चाहिँ चलचित्रले बब्बाल धमाका मचाउने सम्भावना देखिएको छ। तपाईहरुले पनि चलचित्र अन्जिलालाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। विक्की महर्जनको निर्देशनमा तयार भएको चलचित्र आउटल दफा 219 मा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेम गुरुङ, महेश त्रिपाठी, मारिया कार्की, आयन परियार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रलाई पनि दर्शकहरूले भयङ्कर राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। साँच्चै भन्नुपर्दा यस्तो एक्सन फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा आएको थिएन। समीर भट्टलाई पनि टक्कर दिने खालको एक्सन सुशील श्रेष्ठले गरेका छन् भन्दा फरक नपर्ला र सबैजनाले यस्तै खालको प्रतिक्रिया दिइरहेका छन्। सुशील श्रेष्ठले पनि एउटा नयाँ क्रान्ति ल्याएका छन्। चलचित्रलाई एक्सनमा मात्रै फोकस गरिएको छैन, कथावस्तुमा पनि फोकस गरिएको छ। कथावस्तु पनि भयङ्कर राम्रो छ। एक सेकेन्ड पनि तपाईहरुलाई बोर फिल चाहिँ हुँदैन है चलचित्र हेर्ने बेलामा। सबैजना दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा पनि लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। चलचित्रको वर्ड अफ माउथ बबाल आएको छ। पक्का पनि भोलिको दिनमा यसले आगो आँधी तुफान धमाका पटाका सबै मचाउँछ भन्ने अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ दयाहाङ राईको अर्को फिल्म राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा। राजागञ्ज यति बेला चेपुवामा परेको छ है। चौतर्फी चलचित्रहरूको हमला भएको छ, त्यसैले पनि यो चलचित्रले हलमा एकदमै राम्रो सो पाउन सकेको छैन। दीपक रौनियारको निर्देशनमा तयार भएको चलचित्र राजागञ्जमा आशा मगराती, दयाहाङ राई, विजय बराल, रिचा शर्मा, पशुपति राई, पूर्व मिस नेपाल निकिता चण्डक, गौमाया गुरुङ, पुष्प यादव, आरती मण्डल, घनश्याम मिश्र, परमेश्वर कुमार झा, निरज श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सिनेमाले भेनिस, बुसान र मुम्बई जस्ता विश्वका ठूला सिनेमा महोत्सवमा आफ्नो प्रभाव जमाइसकेको छ। विश्व बजारमा धमाका मचाउन सफल भएको चलचित्र राजागञ्जले नेपाली चलचित्र क्षेत्रमा यानि नेपाली बक्स अफिसमा धमाका मचाउन सक्छ कि सक्दैन त यो सबैजनाको चासोको विषय रहेको छ। यति बेला नेपाली चलचित्र क्षेत्र यानि बक्स अफिसमा एकदमै ठुलो भिडन्त भइरहेको छ। ठुला ठुला स्टारहरूको फिल्म एकैचोटि लागेका छन्। दयाहाङ राईको हिजो मात्रै एउटा फिल्म लागेको थियो, फेरि आज अर्को फिल्म लागेको छ। यानि सबैजनाले भन्न लागेका छन् दयाहाङ राईका दिनै पछि फिल्म आउँछन् हलमा। र यसपालि दयाहाङ राई एक्लै छैनन्, विजय बराललाई पनि साथमै लिएर आएका छन्। हुन त चलचित्र एकदमै उत्कृष्ट चलचित्र हो यो होइन, तर पनि यसले हलमा एकदमै राम्रो सो पाउन सकेको छैन। आज रिलिजको पहिलो दिनमा लगभग लगभग यसले 10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब हेरौँ वर्ड अफ माउथ कस्तो आउँछ। दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दिए भने भोलिबाट चाहिँ यसले पक्कै पनि बबाल धमाका मचाउँछ भन्ने अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि यो चलचित्रलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।